यो भिडियोमा म तपाईहरुलाई युट्युबले हामीलाई कति सब्स्क्राइबरमा कस्तो टाइपको फिचर अथवा कस्तो टाइपको अवार्डहरू दिन्छ, यो भिडियोमा म तपाईहरुलाई 0 सब्स्क्राइबरदेखि लिएर 100 मिलियनसम्मको सब्स्क्राइबरमा तपाईले कस्तो टाइपको युट्युबबाट पुरस्कारहरू पाउनुहुन्छ, अवार्डहरू पाउनुहुन्छ र कस्तो टाइपको युट्युबले नयाँ नयाँ फिचरहरू दिन्छ। मैले धेरैजनाले हेर्ने गरेको छु, युट्युबमा राम्रो सब्स्क्राइबर पाएका छन् तर तिनीहरूले युट्युबले जुन फिचरहरू दिन्छ नि त्यो फिचरहरू युज गरेका छैनन्। सो तपाईले युट्युबमा च्यानल खोल्नुभएको छ र तपाईसँग सब्स्क्राइबरहरू छ भने तपाईले पनि धेरै टाइपको नयाँ फिचर पाउनुभएको छ तर तपाईले युज गर्नुभएको छैन। सो यो भिडियोमा मैले यसकै जानकारी दिएको छु। जान्नका लागि यदि तपाई युट्युबर हुनुहुन्छ भने जान्नका लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला, सबै कुरा बुझ्नुहोला। आउनुहोस् ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। त्योभन्दा अगाडि गाइज तपाईसँग एउटा सानो रिक्वेस्ट, भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब सर्वप्रथम म तपाईँलाई भन्छु, युट्युबले 0 सब्सक्राइबर होइन, सब्सक्राइबर नभएको च्यानलहरूलाई अथवा तपाईँसँग एउटा दुईवटा मात्र सब्सक्राइबर छ भने त्यस्तो टाइपको च्यानललाई कस्तो टाइपको नयाँ नयाँ फिचरहरू दिन्छ। युट्युबले 0 सब्सक्राइबर भएको मान्छेलाई धेरै टाइपको फिचरहरू दिएको हुन्छ जुन चाहिँ एकदमै काम लाग्छ, जुन फिचरबाट चाहिँ तपाईँले आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँले यदि युट्युब च्यानल खोल्नुभएको छ, तपाईँको 0 सब्सक्राइबर छ भने तपाईँले एउटा युनिक फिचर पाउनुहुन्छ, ह्यान्डल भन्ने। ह्यान्डल कस्तो हुन्छ भने तपाईँको च्यानलको कस्टम युआरएल, जस्तै कि म तपाईँलाई स्क्रिनमा एउटा इक्जाम्पल देखाइरहेको छु, यो चाहिँ मेरो कस्टम युआरएल भयो, जस्तै कि www.youtube.com/technoketi। यो युआरएल हालेर को पनि मेरो च्यानलमा आउन सक्छ। सो यस्तो टाइपको साथीहरू तपाईँले एउटा कस्टम युआरएल भन्ने अप्सन पाउनुहुन्छ। यो सेटअप गर्न एकदमै इजी छ। तपाईँ आफ्नो युट्युब एप खोल्नुहोस्, आफ्नो प्रोफाइलमा जानुहोस् र पेन्सिलको आइकनमा क्लिक गर्नुभयो भने नामकै तल यहाँनिर तपाईँलाई एउटा ह्यान्डल भन्ने अप्सन देखाइदिइहाल्छ। यो ह्यान्डल भन्ने अप्सनमा क्लिक गरेर तपाईँले आफ्नो नामको, जुन नामको च्यानल खोल्नुभएको छ त्यही नामको ह्यान्डल लिन सक्नुहुन्छ। यसले चाहिँ तपाईँलाई कुनै पनि ठाउँमा सो गर्नु पर्यो भने, जस्तै कि ब्यानरहरूमा, यस्तो अवस्थामा तपाईँले youtube.com/ आफ्नो च्यानलको नाम लेखेर सो गर्न सक्नुहुन्छ। सो यो एउटा काम लाग्ने फिचर चाहिँ तपाईँले 0 सब्सक्राइबरमा पाउनुहुन्छ। अब म तपाईँलाई भन्न गइरहेको छु दोस्रो फिचर। यो फिचर रहेको छ साथीहरू मेन्सन गर्ने फिचर। जस्तै कि तपाईँले फेसबुक चलाउनुहुन्छ, फेसबुकमा कसैलाई ट्याग गर्नुहुन्छ नि, हो सेम यस्तै तरिकाले साथीहरू तपाईँले युट्युबमा कसैलाई पनि मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले युट्युब भिडियो अपलोड गर्नुभयो, टाइटलमा तपाईँले कसैलाई एट the rate दिएर त्यो च्यानलको नाम लेखिदिनु भयो भने त्यो च्यानल सो गरिहाल्छ, त्यसपछि त्यसलाई मेन्सन गर्न सक्नुहुन्छ। नभए साथीहरू तपाईँले डिस्क्रिप्सनमा पनि कुनै पनि च्यानललाई मेन्सन गर्न सक्नुहुन्छ। यो पनि साथीहरू तपाईँले 0 सब्सक्राइबरमा पाउनुहुन्छ। अब यहाँनिर तपाईँले तेस्रो फिचर पनि पाउनुहुन्छ जुन चाहिँ युट्युबले 0 सब्सक्राइबरमा दिन्छ, त्यो रहेको छ कम्युनिटी ट्याब। कम्युनिटी ट्याबमा साथीहरू तपाईँले फेसबुकमा फोटोहरू अपलोड गरे जस्तो, स्ट्याटसहरू अपलोड गरे जस्तो यसमा पनि धेरै टाइपको कुराहरू तपाईँले अपलोड गर्न सक्नुहुन्छ, फोटोहरू सेयर गर्न सक्नुहुन्छ। र यो सेयर गरेरै साथीहरू तपाईँले आफ्नो च्यानलमा मिलियनमा सब्सक्राइबर गेन गर्न सक्नुहुन्छ, हजारौँ सब्सक्राइबर बढाउन सक्नुहुन्छ जस्ट कम्युनिटी ट्याबमा फोटोहरू सेयर गरेर, जसको बारेमा मैले यो भिडियोमा भनेको छु कसरी गर्ने। यो भिडियो गएर तपाईँ चेकआउट गर्न सक्नुहुन्छ। तपाईँसँग 0 सब्सक्राइबर छ र तपाईँ फोटो सेयर गरेरै सब्सक्राइबर बढाउन चाहनुहुन्छ भने यो भिडियो गएर तपाईँ चेकआउट गर्नुहोला। यदि तपाईँकोमा कम्युनिटी ट्याब देखाइरहेको छैन भने तपाईँले आफ्नो च्यानललाई चाहिँ नम्बरबाट भेरिफाई गर्नुभएको छैन, मेरो युट्युब च्यानल खोल्ने भिडियो गएर हेर्नुहोला, त्यसको लिङ्क पनि म तपाईँहरूलाई तल दिइहाल्छु। अब तपाईँले युट्युबमा काम गर्दै जानुभयो, दुई चारवटा सब्सक्राइबरहरू बढ्दै गयो, लगभग तपाईँले 50वटा सब्सक्राइबर पुरा गरिहाल्नुभयो भने युट्युबले साथीहरू तपाईँलाई एउटा फिचर दिन्छ लाइभ स्ट्रिमको। लाइभ स्ट्रिमको फिचर साथीहरू तपाईँले डाइरेक्ट आफ्नै मोबाइल फोनबाट लाइभ गर्न सक्नुहुन्छ, धेरै टाइपको गेमहरूको लाइभ गर्न सक्नुहुन्छ, लाइभ गरेर वाच टाइमहरू गेन गर्न सक्नुहुन्छ, अथवा तपाईँले टिकटक जस्तो पनि लाइभ चाहिँ तपाईँले डाइरेक्ट आफ्नै युट्युब एपबाट गर्न सक्नुहुन्छ। तर यसको लागि चाहिँ तपाईँलाई 50वटा सब्सक्राइबर चाहिन्छ है। 50वटा सब्सक्राइबर भयो भने तपाईँले लाइभ स्ट्रिमलाई इनेबल गर्न सक्नुहुन्छ र लाइभ गरेर आफ्नो वाच टाइमहरू बढाउन सक्नुहुन्छ। अब तपाईँको 50वटा सब्सक्राइबर भयो र तपाईँले काम गर्दै जानुभयो, तपाईँको च्यानलमा 500वटा सब्सक्राइबर पुग्यो। 500 सब्सक्राइबरमा पनि साथीहरू तपाईँले आफ्नो युट्युब च्यानललाई हाफ मोनिटाइज गर्न सक्नुहुन्छ। 500 सब्सक्राइबर पुग्यो भने तपाईँको च्यानल यहाँनिर मोनिटाइज भइहाल्छ, हाफ मोनिटाइज। साइडमा मैले तपाईँलाई आफ्नो मोबाइल फोन देखाइरहेको छु, यसमा पनि 500 सब्सक्राइबर पुगेको छ र युट्युबको क्राइटेरिया तपाईँहरू हेर्न सक्नुहुन्छ, 1000 सब्सक्राइबर तपाईँलाई गर्नुपर्छ र 4000 घन्टा वाच टाइम र त्यसपछि तपाईँको च्यानल चाहिँ फुल्ली मोनिटाइज हुन्छ। तर हाफ मोनिटाइज गर्नु छ भने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है, लास्ट 90 दिनमा तपाईँले 10 मिलियन भ्यू गर्न सक्नुहुन्छ होइन, सर्ट भिडियो हालेर, जुन चाहिँ हामीले स्क्रोल गरेर हेर्छौँ सानो भिडियोहरू, त्यो भिडियो हालेर तपाईँले 10 मिलियन भ्यू र 500 सब्सक्राइबर कम्प्लिट गरिहाल्नुभयो भने तपाईँले युट्युब च्यानललाई चाहिँ हाफ मोनिटाइज गर्न सक्नुहुन्छ। हाफ मोनिटाइजेसनमा तपाईँले कसरी चाहिँ अर्निङ गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ सुपर च्याटबाट अर्निङ गर्न सक्नुहुन्छ, त्यसपछि मेम्बरसिपबाट अर्निङ गर्न सक्नुहुन्छ।
हाफ मोनिटाइज गरिहाल्नु भयो भने जस तपाईँले सुपर च्याटहरू अथवा लाइभहरू गर्नुहुन्छ भने गिफ्टहरू पठायो भने त्यहाँबाट चाहिँ तपाईँको च्यानल मोनिटाइज भइहाल्छ 500 सब्सक्राइबरमा। तर यो चाहिँ हाफ मोनिटाइज हुन्छ, फुल मोनिटाइज गर्नको लागि चाहिँ 1000 सब्सक्राइबर चाहिन्छ। अब 1000 सब्सक्राइबर तपाईँले पुरा गरिहाल्नु भयो भने अब चाहिँ साथीहरू तपाईँले आफ्नो युट्युब च्यानललाई मोनिटाइज गर्न सक्नुहुन्छ। तर साथीहरू तपाईँको युट्युब च्यानलमा चाहिँ 4000 घन्टा वाच टाइम पनि कम्प्लिट हुनु पर्यो है। आजबाट 365 दिन पछाडिको डेहरू काउन्ट हुन्छ। 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम तपाईँले पुरा गरिहाल्नु भयो भने तपाईँले आफ्नो युट्युब च्यानललाई मोनिटाइज गरेर युट्युबबाट म जस्तै पैसा कमाउन सक्नुहुन्छ। भिडियोहरूमा एड चल्न थाल्छ। तर यसको लागि चाहिँ तपाईँलाई 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइबर चाहिन्छ। अब साथीहरू तपाईँले आफ्नो युट्युब च्यानलमा 1 लाख सब्सक्राइबर गरिहाल्नु भयो भने के पाउनुहुन्छ? हेर्नुहोस्, तपाईँले आफ्नो युट्युब च्यानलमा 1 लाख सब्सक्राइबर गरिहाल्नु भयो भने सर्वप्रथम त तपाईँलाई युट्युबले भेरिफाई गरिदिन्छ ब्लू टिक दिएर। जस्तै कि तपाईँहरू मेरो युट्युब च्यानलमा पनि हेर्नुहुन्छ एउटा टिक लागेको हुन्छ। यसको मतलब के हो भने मेरो च्यानल फुल्ली भेरिफाई छ। र यो टिक पाउन साथीहरू धेरै नै गाह्रो छ। जस्तै कि तपाईँले जेपिटी कन्टेन्टहरू हालेर ग्रो गर्नुभएको छ, यताउति ट्रिक लगाएर ग्रो गर्नुभएको छ भने यस्तो अवस्थामा तपाईँले यो टिक चाहिँ पाउनुहुन्न। यो पाउनको लागि कि त तपाईँको च्यानलको कुनै एउटा निच हुनु पर्यो, कुनै एउटा क्याटेगोरीमा काम गरेको हुनु पर्यो र तपाईँले आफ्नो युट्युब च्यानलमा 1 लाख सब्सक्राइबर पुरा गर्नु पर्यो। 1 लाख सब्सक्राइबर पुरा गरिहाल्नु भयो भने तपाईँले आफ्नो युट्युब च्यानलमा यस्तो टाइपको भेरिफाई ब्लू टिक पाइहाल्नुहुन्छ र तपाईँको च्यानल चाहिँ यहाँनिर युट्युबबाट भेरिफाई भइहाल्छ। कसैलाई पनि सेयर गर्नुभयो भने उसले पनि बुझ्छ वाउ भेरिफाई च्यानल छ भनेर। सो यो भेरिफाई चाहिँ तपाईँले 1 लाख सब्सक्राइबरमा गर्न सक्नुहुन्छ। र 1 लाख सब्सक्राइबरमै साथीहरू तपाईँलाई युट्युबले तपाईँकै एड्रेसमा चाहिँ एउटा अवार्ड पठाउँछ जुन रहेको छ सिल्भर प्ले बटन। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले चाहिँ पछाडि राखेको छु। यो पनि साथीहरू मैले चाहिँ 1 लाख सब्सक्राइबरमा पाएको थिएँ। यदि तपाईँले 1 लाख सब्सक्राइबर कम्प्लिट गर्नुभयो भने तपाईँलाई युट्युबले यस्तो टाइपको सिल्भर प्ले बटन पठाउँछ जुन चाहिँ तपाईँले एड्रेस दिनुहुन्छ नि, फर्म भर्ने बेला सानो फर्म दिन्छ, त्यसमा एड्रेसहरू सबै हालेर सबमिट गरिदिनु भयो भने तपाईँले सिल्भर प्ले बटन पाइहाल्नुहुन्छ। र यसको बारेमा पनि मैले भिडियो बनाएको छु, गएर तपाईँ चेकआउट गर्न सक्नुहुन्छ। 1 लाख सब्सक्राइबर भइसकेपछि यदि तपाईँको च्यानलमा चाहिँ 1 मिलियन सब्सक्राइबर भइहाल्यो भने युट्युबले यस्तै टाइपको एउटा अवार्ड तपाईँलाई फेरि पनि पठाउँछ जुन चाहिँ रहेको छ गोल्डन प्ले बटन। यो चाहिँ तपाईँले 10 लाख सब्सक्राइबरमा पाउनुहुन्छ है। 1 मिलियन भनेको 10 लाख, 10 लाख सब्सक्राइबरमा चाहिँ युट्युबले तपाईँलाई फेरि पनि तपाईँले जुन एड्रेस दिनुहुन्छ त्यो एड्रेसमा तपाईँको नाम राखेर यस्तो टाइपको गोल्डन प्ले बटन चाहिँ पठाइदिन्छ। अहिले चाहिँ मैले पाएको छुइनँ, अझै मलाई चाहिँ 3 लाख सब्सक्राइबर एड गर्नु छ। 3 लाख भइसकेपछि मेरोमा पनि गोल्डन प्ले बटन आइहाल्छ। सो मलाई सब्सक्राइब चाहिँ गर्नु होला है। र जसको युट्युब च्यानलमा 10 मिलियन सब्सक्राइबर पुगिहाल्छ, जस्तै कि 1 करोड सब्सक्राइबर, 10 मिलियन सब्सक्राइबर, त्यसलाई चाहिँ साथीहरू युट्युबले एउटा डायमन्ड प्ले बटन दिन्छ जुन चाहिँ तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। यस्तो टाइपको अवार्ड चाहिँ युट्युबले उसको एड्रेसमा पठाइदिन्छ जसलाई भनिन्छ डायमन्ड प्ले बटन। यसको लागि चाहिँ तपाईँले आफ्नो युट्युब च्यानलमा 1 करोड सब्सक्राइबर पुरा गर्नुपर्छ, 10 मिलियन सब्सक्राइबर। यदि तपाईँले आफ्नो युट्युब च्यानलमा 50 मिलियन सब्सक्राइबर पुरा गरिहाल्नुभयो भने 50 मिलियन सब्सक्राइबरमा पनि युट्युबले तपाईँलाई अवार्ड दिने गर्छ जुन अवार्डको नाम रहेको छ रुबी प्ले बटन। जस्तै कि तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ यस्तो टाइपको रुबी प्ले बटन तपाईँले 50 लाख सब्सक्राइबरमा चाहिँ पाउनुहुन्छ। अब म तपाईँलाई भन्छु 100 मिलियन सब्सक्राइबरमा युट्युबले के दिन्छ। 100 मिलियन सब्सक्राइबरमा पनि साथीहरू तपाईँलाई युट्युबले एउटा यस्तो टाइपको अवार्ड दिन्छ जुन अवार्डको नाम रहेको छ रेड डायमन्ड प्ले बटन। यो रेड डायमन्ड प्ले बटन पाउने युट्युब च्यानलहरू थोरै छन्, जस्तै कि इन्डियन युट्युब च्यानलहरू भन्ने हो भने टी सिरिज भयो, सोनी भयो होइन, अनि त्यसपछि प्युडिपाईले पनि रेड डायमन्ड प्ले बटन पाएको छ, त्यसपछि मिस्टर बिस्टले पनि पाएको छ। So red diamond play button दिन्छ जसको लागि तपाईँले आफ्नो युट्युब च्यानलमा 100 मिलियन सब्सक्राइबर पुरा गर्नुपर्छ। अब तपाईँलाई जान्नु छ युट्युबले कति भ्यूमा कति पैसा दिन्छ, मैले यो भिडियोमा त्यसकै बारेमा भनेको छु। र तपाईँलाई युट्युब च्यानल बनाएर सम्पूर्ण सेटिङ गर्न आउँदैन भने मैले यो भिडियोमा त्यसकै जानकारी दिएको छु। यो दुईटा भिडियो गएर चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।